हेर्दै हेर्दै हाम्रो हृदय नि सुको, आँसु पनि सकिए। कताबाट आउँछौ भन्दा भन्दै जहाँ छौ आउन नसक्ने भए नि खबर पठाऊ।
सबैलाई नमस्कार, म अर्जुन भुसाल। विगत 12 वर्ष अगाडिदेखि सम्पर्कविहीन आफ्नो भाइ, जन्मिएको कोख एउटै, एउटै घर, जन्म दिने आमा एउटै, जन्म दिने बा एउटै, त्यो सुन्दर परिवारको एउटा सदस्य, एउटा प्यारो मान्छे। दिदीका लागि एउटा भाइ कस्तो चिज हो मैले भन्नुपर्छ र पर्दैन नि। त्यो भाइ हराएको 12 वर्ष हो, कतै भेटिन्छ कि भन्ने आशा बोकेर अहिले आदरणीय सम्मानित आमा, यो उमेरको अभिभावक अहिले आँखाभरि आँसु बोकेर आफ्नो मान्छे खोज्न आउनुभएको छ। हरेक चाडबाडमा ती भाइ टिकामा आज त्यो टिका लगाउँदै गर्दा उसैको याद आउँछ, कस्तो पीडा हुन्छ, मैले धेरै व्यक्त गर्न सक्दिनँ होइन, एकदमै गाह्रोमा हुनुहुन्छ। नमस्कार, हजुरको शुभ नाम?
मेरो भूमि कुमारी
भूमि कुमारी भुसाल, भुसालै रहेछौँ। कहाँदेखि आइपुग्नुभयो?
गीतानगर चौक
गीतानगर चोक बजारबाट। हजुरको माइती कहाँ?
गुन्जानगर टाउन
यहीँ भरतपुर गुन्जानगर, शारदानगर।
होइन गुन्जानगर शारदानगर टाउन।
शारदानगर। भाइको नाम के थियो?
छवि कणेल।
छवि कणेल। 12 वर्ष भएछ। कसरी हराउनु भयो? कसरी?
डोटीमा पढाउँथे।
डोटीमा पश्चिम।
अनि उताबाट कता हरायो कता खोजी तलास सऱ्यौँ गएर दुई दाजुहरू गएर कति खोज्यौँ पत्ता आउँछन् कि आउँछन् कि भन्दा भन्दै यत्रो 12 वर्ष भयो।
त्यस्तो कसैसँग त्यस्तो नराम्रो केही त्यहाँ?
केही थिएन, एकदम सज्जन, राजनीति साननीति केही थिएन, अति सिधा हेर्नु यस्तो केही थिएन।
बुवा आमाको नाम?
बुवाको प्रेमलाल कणेल, आमाको पवित्रा कणेल।
हुनुहुन्छ त अहिले? बित्नुभयो दुवैजना।
बित्नु
अरू दाजुभाइ?
दाजुभाइ छन्, हुनुहुन्छ दाजु।
त्यही नभएकाको याद आउँछ।
ए त्यही त नि, आफूभन्दा 5 वर्षले कान्छो भाइ। भाइको माया अति हुँदो रहेछ हेर्नु।
बिहा भएको थियो उहाँको?
बिहा भएको छ, दुईटा छोरा एउटी छोरी छन् है, केटाहरू पढ्ने छन्।
बालबच्चा थिए? ए
अब आउँछन् कि आउँछन् कि त्यस्तै अन्धोल भएपछि मेसो मेलै हुँदो रहेछ के हेर्नु है। छन्, दुलैनी छन्, सबै छन् है।
बुवा आमा उहाँ हरासी बित्नुभयो कि पहिल्यै?
होइन, हरासी बित्नु भयो।
ए हरासी दुवैजना देख्न पाउनु भएन। सन्तानको उहाँले काजक्रिया पनि गर्नु भएन।
अह गर्नुभएको छैन, कसरी त्यही त
कसरी गर्ने हो मिलेन। केही भन्न चाहनुहुन्छ कहीँ भए?
भए भाइ। हामी हेर्दै हेर्दै हाम्रो हृदय नि सुको, आँसु पनि सकिए। कताबाट आउँछौ भन्दा भन्दै जहाँ छौ आए आऊ, नआए आउन नसक्ने भए नि खबर पठाऊ, हामी लिन जान्छौँ है, आउँछौँ। भाइ हामीले तिमीलाई सम्झना सम्झाउँदै हामी नै बुढा भइयो, हृदय सुको, तिमीले कहाँ छौ हामीलाई सम्झेर सके आऊ, नत्र नसक्ने भए खबर पठाऊ, हामी फोन लिन आउँछौँ।
हो नि। डोटीमा पढाउन बस्नुहुन्थ्यो।
पढाउनु बस्नु।
डोटीमा गएर एउटा शिक्षण पेसामा आबद्ध यो समाजको एउटा गुरु, जसले धेरैलाई शिक्षा दीक्षा दिइराख्ने मान्छे, सज्जन मान्छे, न कुनै राजनीतिक गन्ध पनि थिएन, कुनै राजनीतिक आस्थामा पनि हुनुहुन्थेन। आफ्नो कर्म, आफ्नो काम, आफ्नै काममा रमाइराखेको मान्छे एक्कासी डोटीबाट सम्पर्कविहीन हुनुभयो। सायद यो घटना डोटीका अहिले कसैले थाहा पाउनु भने उहाँहरूलाई पनि याद होला। परिवारले खोज्न धेरै प्रयत्न गर्यो, आफ्ना आफन्तहरू त्यहीँ पुगेर खोज्न धेरै प्रयास गर्नुभयो, पुग्नुपर्ने, खोज्नुपर्ने, गर्नुपर्ने सबै प्रयास गर्नुभयो, तर आउनुहोला आउनुहोला भन्दा भन्दै 12 वर्ष बित्यो।
एक महिना लाएर खोजे।
उहाँले जन्म दिएका सन्तान छन् अहिले पनि, होइन, नभएका होइनन्, सबै चिज राम्रो छ, तर पनि यदि कहीँ कतै उहाँ हुनुहुन्छ भने खोजौँ, भेटौँ भन्ने आशा एउटा दिदीबहिनीमा पलाएको छ, आफन्तमा पलाएको छ। साँच्चीकै हो नि त, अघि 5 वर्ष सानो भाइको माया कति लाग्दो रहेछ भन्नुभयो। यो साँच्चीकै फरक चिज हो, फरक चिज हो। दाजुभाइ दिदीबहिनी, दाजुभाइ मिल्ने हो भने दाजुभाइ बरु 10 जना भए पनि केही हुँदैन, मिल्यो भने दाजुभाइ मिल्दा त्यो घर संसार बन्छ, त्यो घर जे चिज पनि आँट्यो भने गर्न सक्ने बन्छ, नमिल्दा दुईजना पनि चाहिँदैन, बिग्रिन्छ। तर मन मिल्यो नि, मन मिलिसकेपछि आफ्ना दिदीबहिनी, आफ्नो दाजुभाइप्रतिको प्रेम छुट्टै हुन्छ। आज एउटा असल परिवार, दुःख सङ्घर्ष गरेर हुर्किएको परिवार, इमान्दारितामा रमाएको परिवार, अहिले उहाँलाई नपुग्नु के छ? सबै चिज राम्रो छ, सबै चिज गर्नु भएको छ, दुःख गर्नुभयो, मेहनत गर्नुभयो, उमेरले पनि त अब लगभग उमेर घर्किरहेको छ, तर पनि होइन है भाइ भाइ भन्ने मनमा किन आयो त? त्यो छुट्टै प्रेमले आएको हो। त्यसकारण यदि हजुर कहीँ हुनुहुन्छ, पक्कै आफ्नो दिदीलाई चिन्नुहुन्छ, नचिन्ने भन्ने कुरा छैन, जहाँ हुनुहुन्छ आइदिनुहोस्। होइन तपाईँलाई कसैले समस्यामा पार्यो, कसैले गाह्रोमा पारेर कतै पुग्नुभयो, कतै जानुभयो, जाँदा जाँदै बाध्यतामा उतै परेर कतै घरजम भएर, कतै अर्को परिवार भएर यता आउन नसक्ने वातावरण बन्न पनि सक्दो रहेछ।
हो
धेरैको त्यस्तो देखाएको छु।
हो हो
यदि त्यस्तो भएर तपाईँलाई समस्यामा पारेका रहेछन्, केही भयो ल, कहिलेकाहीँ जीवनमा दुर्दशा चाहेर आउँदैन नि, कहिले दशा लाग्न सक्छ, त्यस्तो भएर बस्नु भएको छ भने पनि ठिक छ, बरु नआउनु होला, तर दिदी म यहाँ छु, भयो यस्तो, मैले चाहेर होइन, नचाहँदा नचाहँदै पनि यस्तो बनिदियो, म त्यो कारणले घर आउनु नसकेको हुँ, म आँट्न सकिनँ, घर आउँदा कुन मुख देखाएर आउँ भन्ने डरले म नआएको हुँ।
हो त्यही छु भनेर हो भनिदिए।
दिदी हजुर नआत्तिनुहोस्, बरु मेरा सन्तानलाई धेरै माया गरेर के के गर्नुपर्ने तपाईँहरूले गरिदिनु भएकै छ, अझै गरिदिनुहोस् भनेर भनिदिनुहोस्। त्यति भर्ती पनि ढुक्क हुन्छ।
ए त्यति
बरु त्यहीँबाट तपाईँले गर्नुपर्ने बाआमाका काजक्रिया गर्नुहोस्, त्यो पनि एउटा कर्म पुरा गर्नुहोस्, जीवनमा गर्नुपर्छ।
हो
धर्म संस्कार कसैले भुल्नु हुँदैन। यदि यो संसारमा हुनुहुन्छ भने है, अब हुँदै नभए त कसको के लाग्छ र। त्यस कारण कसैले उहाँलाई देखेमा, कसैले उहाँसँग कुनै सम्बन्ध गाँसेर यदि बिहा गरेर कोही श्रीमती भएर बस्नु भएको छ कि, कोही बालबच्चा जन्माएर जन्मिएका छन् कि, कसैले मेरो भिना ज्वाइँ हो उहाँ, मेरो त भिनाजु हो भनेर नाता गाँसेर बस्नु भएको छ कि, यदि यस्तो भए यो कुरा होइन, अरू कुनै घटना केही भवितव्य नघटेको भए र यदि उहाँलाई यो विगत 12 वर्ष भयो उहाँ हराएको, 1 वर्ष अगाडि, 2 वर्ष अगाडि, 3 वर्ष अगाडि कसैले कुनै ठाउँमा बिचमा कतै देख्नु भएको थियो भने पनि भन्दिन आग्रह गर्छु। यो मान्छेलाई हामीले यहाँ देखे जस्तो लाग्यो भने पनि हामीलाई भन्दिन आग्रह गर्छु, ताकि हामीलाई धेरै सजिलो हुने थियो।
भनिदिए त्यो मान्छेलाई त मैले त पुरस्कार दिन्थेँ।
एकदमै एउटा इमान इज्जतमा बाँचेको परिवार आज एउटा कुराले चिन्तामा छ, आफ्नो मान्छे हराएर, आफ्नो भाइ हराएर। त्यस कारण उहाँको खोजीमा सबैलाई जुट्न आग्रह गर्छु। उहाँहरूको आफ्ना आफन्त, इष्टमित्र, दाजुभाइ, दिदीबहिनीहरू सबैले साथ दिनुहोस्, सबै मिलौँ, खोजौँ, कहीँ हुनुहुन्छ भने लिएर आउँ। र अर्को कुरा, हजुरलाई कसैले कुनै अभावमा, कुनै गाह्रो भएर पैसा नपुगेर कतै अल्झिएर बस्नु भएको छ भने कति खर्च गरेर लिएर आउनुपर्ने हो, लिएर पैसा बोकेर त्यही ठाउँमा लिन आउने बाचा पनि गर्छु।
हो हो
यो म्यासेज पुगोस्, हामी आउँछौँ, कहाँ लिन आउनु पर्ने हो आउँछौँ, कति खर्च गर्नुपर्ने गर्छौँ। तपाईँलाई समस्या छ भने पनि भनिदिनुहोस्। अब यदि यो संसारमा जीवित हुनुहुन्छ भने लुकेर नबसिदिनुहोस्, एकचोटि भनिदिनुहोस्।
हो
संसारमा जीवित हुनुहुन्न भने त, भगवानको प्यारो बन्नु भएको रहेछ भने त हाम्रो पनि भन्नु के छ र। यदि जीवित हुनुहुन्छ भने घर सम्झेर आफ्नो दिदीबहिनी, छोराछोरी, श्रीमती, परिवार सबै सम्झेर आइदिनुहोस्।
छोराछोरी सम्झेर हो त।
भगवान रूपी जन्म दिने बा आमा त हुनुहुन्न, तर बा आमाले जन्माएका अरू परिवारका सदस्यहरू त हुनुहुन्छ नि त, त्यही सम्झेर भए नि आइदिनु होला। बा आमाको अन्तिम काजक्रिया तपाईँले गर्न पाउनु भएन, तर धर्म संस्कारका अनुसार यदि जीवित हुनुहुन्छ भने त्यो पनि कर्म गर्नु नै पर्छ। जहाँ हुनुहुन्छ आइदिनुहोस्, यो म्यासेज सबैतिर पुगोस्। नमस्कार।
भयो।
यति भन।